जय शम्भो, हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गासागर उपाध्याय, जीजीटीभी नेपाल र ओमकार सन्देश युट्युब च्यानलको संयुक्त प्रस्तुति श्री स्वस्थानी व्रत कथा विशेषको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज 22औं अध्यायको पालो रहेको छ। 22औं अध्यायमा के कस्तो कथा प्रसङ्ग रहेको छ त, आउनुहोस् त्यो जान्नु पूर्व सर्वप्रथम त पुष्पाञ्जलीबाट आजको प्रस्तुतिलाई अगाडि बढाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय होस्। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेख्ने भएपछि रुखैमा बसेर नाना तरहले विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीर भएका त्यस्ता प्रकारबाट कैलाशमा रहिरहँदा भए। त्यहाँ उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम क्या हो, त्यस जन्तुको नाम क्या हो, यस्तै गरी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पिता माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगेछ। भोलिपल्ट निदले छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलीहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ, अब तिम्रा बाबा महातारीसँग के कसो भन्न जाने हो, अब तिमी जसो भन्छौ भन्दछन्। गोमा भन्दछिन्, हे भारवाहको, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महातारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर बिदा भई त्यहाँबाट गए। शिवशर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, अब कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मालाई अति करुणा भएर आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खान दिउँ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्दछ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाई हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त घोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउनलाई दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याएर त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाइपी शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ गएर भन्दछन्, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधानादि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँदछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे, रोइ कराई नगरे भने। आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुगौँला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राणत्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ। गर्भाधानादि कर्म गर्नलाई भिक्षा माग्न पनि आएको भनी आफ्नो कुरा बताए। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भनेर भन्दछन्। अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै बखत दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्मा मरे। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र ढाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्। राम्री पत्नी अर्थात् राम्री महिला देखेपछि सबै बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल सम्झना भएछ र घर आउनुहुँदा दर्शन पाएँ। हरे हेर, सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली? हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भाधानादि कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राज्य लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्।
त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जे सुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव देखि गोमा ब्राह्मणी बहुतै खुसी भइन्। एक दिन यजमानहरूनिर गएर भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँदछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जेनतेन एक छाक खाई बाँचिरहेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्धादि केले गरिदिउँ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चूडा उपनयन इत्यादि गरी वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन अर्थात् कमाई छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्यादान दिने को अघि सर्ला, कसले देला, कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भन्दछिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले भने, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब त बिना बाबुको छोरा भनेर तेरो नाम राख्यौँ, तेरा बाबु भए नाम के हो, त कसको पुत्र होस्, हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बरर आँसु खसाली भनिन्, हे बाबु, शिव शर्मा तेरा पिताको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, वा छन् वा छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजेर पत्ता लगाई आउँछु। तब गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिएर हेर्थे, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुरुते श्रद्धेय सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। यसको अर्थ के छ भने छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्नेछ। म गर्भमा छँदा गएका मेरा पिता मेरो यो उमेर रहँदासम्म किन फर्केर आएनन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउँला, बाँचेका रहेछन् भने सँगै डाकी ल्याउला। त्यति भनी गर्न सकिन भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा देऊ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भएँ, तिम्रो कल्याण होस्। तिम्रा पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिइन्।
नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा अर्याई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैतिर सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गातीरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेका धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देखेथ्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, गर्भाधानादि कर्म गर्न र भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे। हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महातारी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडीबुडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महातारीले शोक गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोऽध्याय। हरि हरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी ससशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्, नारायणायति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। आदरणीय दर्शक मित्र, यहाँलाई यो प्रस्तुति कस्तो लागिरहेको छ? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजसम्म यहाँहरूलाई हामीले 22औं अध्यायको कथा श्रवण गराइसकेका छौँ। अब भोलि अर्को नयाँ कथा प्रसङ्गका साथ यहाँहरूमाझ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ सम्पूर्णलाई श्री स्वस्थानी देवीले रक्षा गरून्। जय होस्।